हेलो हेलो हाई नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? मलाई पनि सन्चै छ है। म चाहिँ अनि सन्चो भएकोले गर्दाखेरि चाहिँ तल तरकारी बारीतिर झर्दैछु। डोको सोको बोकेर डोकोमा चाहिँ घाँस ल्याउनु पर्यो एक बारी भनेर चाहिँ हिँड्दै गरेको। म चाहिँ तरकारी बारीतिर झरिसकेको छु। यताको यो आलुहरू, यो आलु खन्ने बेला भइसकेको छ, खन्नु नभेटेर बिजोग छ। यता यो आलु अनि यो चाहिँ फर्सी, फर्सीहरू चाहिँ सबै सकिसकेको है, टिपेर पनि सकिसकेको। अब यो झ्याङहरू मात्रै बाँकी छ। यो झ्याङहरू चाहिँ सुँगुरलाई चारो भनेर राखेको, सुँगुरलाई चारो भैँसीलाई चारो खान्छ नि त, अनि त्यही भएर चाहिँ सुँगुरलाई चारो राखिदिएको। अनि यतातिर चाहिँ यो सिमीहरू छ, यता चाहिँ सिमी रोपेको छु नि त मैले। यता हेर्नु न, सिमीहरू हो यो चाहिँ। सिमीलाई पनि झारले बटारिसक्यो, राम्रो चाहिँ राम्रो बोट आएको रहेछ, तर झारले चाहिँ सबै बटारिसक्यो कि बोटै बटारिसक्यो झारले। यता यो खोर्सानीको बिउ राखेको, खोर्सानीको बिउलाई पनि हेर्नु न, झारले सबै खाइसकेछ। रोप्ने बेला चाहिँ भएको थियो रहेछ, नभेटेर यो पनि गोब्रालाई यस्तो भइसक्यो। एक्लो हुनु पनि नमजा छ हौ साथीहरू। यो चाहिँ टमाटर दामी भइसकेको छ टमाटर चाहिँ। यो टमाटर बारी हो। यो चाहिँ अस्ति मैले ठक्रा लगाएको थिएँ नि त यो टमाटरलाई, यो टमाटरहरू दामी भएको छ, तर यिनीहरूलाई चाहिँ किरा लाग्यो कि धेरै जस्तो। यहाँ यता मसिनो किराहरू बेसी लागेको छ। यो किराहरू यस्तो खालको किराहरू लागेको छ कि यो मसिनोबाट, यसले नि पछि दानामा जाने अनि दानामा चाहिँ खाइदिने, दाना बिगार्ने चाहिँ यही किरा हो। आँखाले चाहिँ देखिन सकिँदैन, तर पनि यसले चाहिँ भित्रभित्र बिगार गरिसकेको हुँदो रहेछ नि त यो किराले। केही गर्दा गरी खाने नदिने भयो। अनि यता चाहिँ यो फर्सी रोपेको, फेरि यो चाहिँ दोस्रो स्टेपको फर्सी रोपेको। अनि यो फर्सी चाहिँ बिक्री भएन भने पनि सुँगुरलाई चारो दुःख छ नि त, अनि त्यही सुँगुरलाई चारो होस् भनेर चाहिँ मैले यो फर्सी पनि रोपेको। यता राम्रै भयो, राम्रो हुँदैन होला भन्ने चाहिँ लागिरहेको थियो। यता प्याजबारी छ, प्याज भाँच्नुपर्ने यो प्याज चाहिँ, तर पानीले सबै यस्तो बनाइदिइसकेको छ। यता प्याजहरू छ, यो प्याज। अनि यता चाहिँ यहाँ चाहिँ छ है, यता यता यो चाहिँ ढोका खोलेर पस्नुपर्छ। यता चाहिँ यो चाहिँ ढोका यताबाट छ, अनि यस्तो गरेर आउनुपर्छ। यता चाहिँ यो चाहिँ काँक्राबारी, काँक्रा पनि नाच्दा नाच्दै टिकटक बनाउँदा बनाउँदै ठुलो भइसक्यो काँक्राहरू। यी सबै यो चाहिँ सबै 3G गरेर काटेर फालेको झ्याङहरू हो। यो चाहिँ 3G गरेको। यो लहरे बालीहरूलाई चाहिँ प्रायः जसो गरेर 3G गर्नुपर्छ। अनि 3G गऱ्यो भनेदेखि चाहिँ चाँडो फल्ने, अनि यसले चाहिँ धेर फल दिने हुन्छ। काँक्राहरू यसरी फल्न थालिसकेको छ। यता दामी भइसक्यो काँक्रा पनि। यी काँक्रा मेरो तरकारी बारी यस्तै छ हौ। यो तरकारी यहाँ चाहिँ मैले यो काँक्रा भएको ठाउँमा चाहिँ साग पनि लगाएको थिएँ नि त पहिला, साग यस्तो दामी भएको थिएन। अरूले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो फेसबुकमा चाहिँ भिडियोमा लाउँदा, यो पुरानो भिडियो हो कि नयाँ भिडियो हो, कहिलेको साग भन्नुहुन्थ्यो। चैत वैशाखको साग नि हो, यहाँनिर लाग्थ्यो नि त। अब यिनीहरू चाहिँ सकिसक्यो, यिनीहरू चाहिँ दामी भएको थियो क्या त्यतिखेर यो टनेलभित्र। अनि यो चाहिँ माथि छाना भएकोले गर्दाखेरि चाहिँ एकदम राम्रो भएको थियो क्या, अनि दामी फलेको थियो साग पनि। अनि यो हो, यसमा चाहिँ मैले दुई ड्याङ बनाएर लगाएको छु नि त काँक्रा चाहिँ, यो एक ड्याङ गरेर अनि यता दुई ड्याङ यिनीहरू। अनि यसरी राखेको छु। मैले यो काँक्राहरू चाहिँ दुई खालको रोपेको कि, एउटा भक्तपुरे भन्ने हो यो चाहिँ। यो साह्रै ढिलो फल्ने रहेछ क्या, लोकलै हो यो, लोकल भक्तपुरे हो यो चाहिँ। सेम खाँदाखेरि लोकलै हुन्छ। यो लोकल भक्तपुरे ढिलो पनि फल्ने, यसले चाहिँ साह्रै ढिलो फल्ने। ऊ माथि टुप्पातिर गएपछि फल्ने, यता टुप्पातिर गएपछि चाहिँ भर्खर भर्खर फुल्दैछ, फल्दैछ। यो भक्तपुरे हो, यो पनि भक्तपुरे नि हो। यो चाहिँ खोइ के जातको हो भन्थ्यो, मैले नामै भुलेँ। यो चाहिँ अलिक छिटो पनि फल्ने, बाकुलो फल्दिने, यो चाहिँ फेदैदेखि फल्ने। म नाम बिर्स्यौ, त्यो नाम बिर्सेँ। अनि त्यो खालको हो यो चाहिँ, दुई खालको। अनि एउटा यहाँनिर फाल्टै खालको थियो क्या काँक्रा, झ्याङै फरक थियो। त्यो कुन झ्याङ हो, त्यो चाहिँ फेरि अर्कै परेछ त्यो टमाटर चाहिँ, ए टमाटर गरे काँक्रा चाहिँ। सबैजनाले भिडियो हेरेर साथ दिनु होला। भिडियो मन पऱ्यो भनेदेखि लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु नभुल्नु होला। भर्खर भर्खर भिडियो बनाउनु सुरु गरेको, त्यही भएर चाहिँ त्यति धेरै भिडियोहरू बनाउन आउँदैन, तर पनि तपाईँहरूको साथ सपोर्ट चाहिँ अनिवार्य चाहन्छ। बाई बाई, नेक्स्ट भिडियो लिएर चाहिँ आउने नै छु।